ताली बजाएर हामी धन्यवाद दिन्छौँ। 2025 साल हाम्रो लागि परमेश्वरले दिनुभएको के हो? आशा र पुनर्स्थापनाको वर्ष है। हाम्रो लागि के हो? आशा अनि पुनर्स्थापना, पुनर्स्थापना है, स्थापना। यो दुईटै कुराहरू हाम्रो लागि के हो? अति नै महत्त्वपूर्ण कुराहरू हो। आमेन। तर परमेश्वरमा हाम्रो आशा छ है। यसको मतलब आशाको विपरीत के हो? आशाको विपरीत शब्द के हो? निराशा। आमेन। अनि त्यसपछिबाट पुनर्स्थापनाको त्यसको विपरीत शब्द के हो? अर्को शब्द के हो? पुनर्स्थापनाको अर्को शब्द के हो? भग्नावशेष। भग्नाव है, भग्नावशेष, भग्नावशेष है, ठिक छ है। भग्नावशेष जहाँनिर भताभुङ्ग भएको छ, अर्थात् जहाँनिर चाहिँ यो त पर्मानेन्ट हो के हो? अच्छा हेर्नुहोस् है, जहाँनिर भताभुङ्ग भएको छ, जहाँनिर बिग्रेको छ, त्यहाँबाट चाहिँ परमेश्वरले के गर्नुहुन्छ? फेरि हामीलाई के गर्नुहुन्छ? पुनर्स्थापना गर्नुहुन्छ। आशा किन चाहियो? जहाँनिर मानिसहरू के छ? निराशामा छ। पुनर्स्थापना किन चाहियो? जहाँनिर भत्केका कुराहरू छ, बिग्रेका कुराहरू छ। हालेलुया। त्यस कारणले अब हामी आशाको बारेमा केही समयपछि हेर्छौँ भने पुनर्स्थापनाको बारेमा अर्थात् रिफर्मेसन, पुनर्स्थापनाको बारेमा के भन्छ? रिफर्मेसन, रिफर्मेसन। आमेन, हालेलुया। यसलाई तपाईँले नोट पनि बनाउनुहोस्, यसलाई लेखेर पनि राख्नुहोस्, घरमा पनि यसलाई अध्ययन गर्नुहोस्, किनभने एउटै विषयलाई हामी घरिघरि गरिराख्यो भने के हुन्छ? हामी अर्को नयाँ विषयमा हामी जान सक्दैनौँ। आमेन। त्यस कारणले गर्दाखेरि रिफर्मेसन अस्ति हामीले त्यहाँ पनि हेरेका छौँ है, but those who hope in the Lord है will renew their strength. तर जो परमप्रभुमा आशा राख्छ उनीहरूको बल के हुनेछ? फेरि नयाँ हुनेछ। हालेलुया, आमेन। रिस्टोरेसन, रिफर्मेसन है। र यो कुराहरू पुनर्निर्माणका कुराहरू, पुनर्स्थापनाका कुराहरू के हो? हाम्रो लागि महत्त्वपूर्ण कुराहरू छ है। तर तपाईँलाई थाहा छ, जब हामी भत्कियो है, भताभुङ्ग भयो, भताभुङ्ग भइसकेपछि अब बनाउने क्रममा कस्तो बनाउने भन्ने कुराहरूको विचार हुनुपर्छ नि त। आमेन, हालेलुया, हालेलुया। ओके, तपाईँ म सँगसँगै सहभागी हुनुहोस् है। हालेलुया, यस है। अब भत्कियो है, तर भत्किसकेपछि कस्तो बनाउने भन्ने कुराहरू त हाम्रो विचारमा आउनु पर्यो नि त है। त्यसले गर्दाखेरि पुनर्स्थापनामा सबभन्दा पहिला हामीलाई चाहिने कुरो चाहिँ के हो? हामीलाई चाहिने कुरो चाहिँ के हो? रिफर्मेसनमा सबभन्दा पहिला हामीमा चाहिने के हो? रेमा, अर्थात् के हो? रेभेलेसन है, रेभेलेसन। यस, हालेलुया। यसलाई के भन्छ? हामीलाई प्रकाश, अर्थात् यसलाई के भन्छ? दर्शन भन्छ। बनाउने कुराहरूमा हामीलाई कुनै प्रकाश छैन, अर्थात् हामीलाई कुनै दर्शन छैन भने है, हामी के बनाउने भन्ने कुराहरूमा हामी के हुन्छौँ? अन्यल हुन्छौँ। आमेन। भताभुङ्ग भएको छ, त्यसले गर्दा don't worry, चिन्ता नगर्नुहोस् है। हाम्रो आर्थिक रूपमा भताभुङ्गै भएको छ, व्यवहारिक भताभुङ्ग भएको छ, मण्डलीमा परिवार भताभुङ्ग भएको छ, हाम्रो जीवनमा लथालिङ्गको कुराहरू छ, देशमा भताभुङ्ग भएको छ है, विश्वमा भताभुङ्ग भइराखेको छ है, इराक र इरानको कुराहरू भताभुङ्ग भइराखेको छ, इजरायल र प्यालेस्टाइनको कुराहरू भताभुङ्ग भइरहेछ, रुस र युक्रेनको यो बिचमा भताभुङ्ग भइराखेको छ है, पाकिस्तान र इन्डियाको बिचमा भताभुङ्ग, भताभुङ्गै छ सबै कुराहरू। तर यसको मतलब के हो? अब सिद्धियो भनेको चाहिँ होइन है। धेरैजना मानिसहरूले के भन्छ, अन्तको दिन आछ भनेर मानिसहरूलाई हताश बनाउने गर्छ, निराश बनाउने गर्छ है। अब सिद्धियो, अब विश्वको अन्तको दिन आयो पनि भनेर भन्ने गर्छ धेरैजनाले। तर होइन प्रिय, हरेक कुराहरू नयाँ बनाउनको लागि के हुनुपर्छ? पुराना कुराहरू भत्काउनुपर्छ। हिजो हामी नगरपालिकाबाट यसो आउँदै थियौँ बाबुलेसँग है, अनि त्यहाँ नगरपालिका त हेर यस्तो भएछ भनेर बाबुले भन्दै थियो पछाडि बसेर है। अनि मैले भने होइन, नगरपालिका भवन पुरानो पनि भइसकेको थियो है, नगरपालिकाको भवन पुरानो भइसकेको थियो, अब त्यहाँ के हुन्छ? नयाँ बनिनुपर्छ। साथै अब त्यहाँनिर नयाँ बनाउँदै गर्दाखेरि त पुरानो जस्तो थियो त्यस्तै त बनाउँदैन नि त। त्यो पुरानोलाई सबै स्ट्रक्चर भत्काएर बिगारेर त्यसलाई के भन्नुहुन्छ, अबको नयाँ टेक्नोलोजीमा अबका आउने दिनहरू के कति वर्ष अगाडि बनाएको त्यो नगरपालिकाको भवन जस्तो बन्छ र? कमन, बन्छ र? बन्दैन। अब आउने मण्डली पनि आजभन्दा कति वर्ष अगाडि बनाएको मण्डली बन्दैन। हालेलुया। कम अन, एक्साइटेड हुनुहोस् न, उत्साहित हुनुहोस् न। हालेलुया। आजको मण्डली पनि, आज बनिँदै गरेको मण्डली पनि है, आजभन्दा 25-30 वर्ष अगाडिको बनिएको जस्तो मण्डली बन्दैन। अब आउने मण्डलीमा के हुनुपर्छ? परमेश्वरको आत्माको उपस्थिति, परमेश्वरको आत्माको भरपुरी। तपाईँलाई थाहा छ कि उत्पत्तिको किताबमा के लेखेको छ? सबै कुराहरू शून्य थियो, तर त्यो शून्यतामाथि पनि परमेश्वरको आत्मा परिभ्रमण गरिराख्नु भएको थियो भन्छ। हालेलुया, हालेलुया, आमेन। तपाईँ याद गर्नुहोस् है, तपाईँ चिन्ता नगर्नुहोस् है, सबै कुरा शून्य थियो, त्यो शून्यताको माथि पनि परमेश्वरको आत्मा परिभ्रमण गरिराख्नु भएको थियो। हालेलुया, हालेलुया। अनि तपाईँलाई थाहा छ, जब प्रभु येशू ख्रीष्टको जन्म हुन लागेको थियो, जन्म हुन लागिसकेपछि के भयो? अब कन्या मरियमलाई स्वर्गदूत आएर के भने, कन्या एक मरियम, तिमी अब के हुनेछौ? गर्भवती हुनेछौ। म त गर्भवती कसरी हुन सक्छु? म त कन्या छु। कन्या भनेको मतलब अहिलेसम्म मैले यो शारीरिक सम्बन्ध मैले बनाएको छैन, मैले कुनै प्रकारको त्यस्तो कामहरू गरेको छैन, कसरी गर्भवती हुन्छ? She was very unknown. गर्भवती कसरी हुन्छ भन्ने कुरा नै उसलाई थाहा थिएन। हेलो, आमेन, आमेन। तर तब स्वर्गदूतले के भन्नुभयो? पवित्र आत्मा तिमी माथि के हुनेछ? आउनुहुनेछ। हालेलुया। अङ्ग्रेजीमा लेखेको छ, the shadow of the Holy Spirit will fall upon you. है, पवित्र आत्मा तिमी माथि के हुनेछ? आउनुहुनेछ। जब शून्य थियो पृथ्वी उत्पत्तिमा, त्यो शून्यताको माथि के थियो? हेलो, के थियो? परमेश्वरको आत्मा हुनुहुन्थ्यो। हालेलुया। कमान, एकचोटि ताली बजाएर हामी परमेश्वर धन्यवाद दिउँ। हालेलुया। त्यो शून्यताको माथि पनि परमेश्वरको आत्मा परिभ्रमण गरिराख्नु भएको थियो। जब कन्या मरियम गर्भवती हुन लागेको थियो र स्वर्गदूत ल्याएर भन्यो, पवित्र आत्मा तिमी माथि हुनुहुन्छ। हालेलुया। कुनै कुरा बनिनको लागि सबै कुरा बनिएकोबाट कुनै पनि कुरा बनिँदैन प्रिय। कुनै कुरा परमेश्वरले बनाउँदै हुनुहुन्छ भने सबै कुराहरू के हुनुपर्छ? जिरो हुनुपर्छ, शून्य हुनुपर्छ। तपाईँले एउटाले अर्कालाई भन्नुहोस् त, तपाईँले अब बुझ्नुभयो? कमन, कराएर भनिदिनुहोस्, तपाईँले अब बुझ्नुभयो? परमेश्वरले कुनै कुराहरू बनाउँदै हुनुहुन्छ भने पहिला सबै कुराहरू शून्यतामा हुनुपर्छ। हालेलुया, हालेलुया। किनभने परमेश्वरले सबै कुराहरू केबाट बनाउनुहुन्छ? शून्यताबाट बनाउनुहुन्छ, जिरोबाट बनाउनुहुन्छ। एउटाले अर्कालाई भनिदिनुहोस्, परमप्रभु परमेश्वरले सबै कुराहरू शून्यताबाट बनाउनुहुन्छ। जे कुराहरू भइराखेको छ, जे कुराहरू मानिसले बनाइराखेको छ, त्यहाँ परमेश्वरले केही पनि गर्नुहुन्न। तर जहाँनिर मानिसले केही गर्न सक्दैन, त्यहाँ परमेश्वरले गर्न सक्नुहुन्छ। किनभने हाम्रो परमेश्वर मिराकल वर्किङ गड हुनुहुन्छ। हाम्रो परमेश्वर आश्चर्य कामहरू गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। अब यो प्रकाश भनेको के हो? हामीले जे देखिराखेको छौँ त्यो कुराहरू प्रकाश होइन। जे कुराहरू अलरेडी भइराखेको छ त्यो कुराहरू प्रकाश होइन। प्रकाश भनेको त्यो हो जुन कुराहरू छँदै छैन। हेलो, आमेन। जुन कुराहरू छँदै छैन, शून्य छ, जिरो छ, तपाईँ केही पनि देख्नुहुन्न, तपाईँ कुनै कुरा नदेखेको माथिबाट परमेश्वरको आत्माले देख्न सक्नु, त्यो चाहिँ के हो? प्रकाश हो। हालेलुया। त्यो चाहिँ के हो? रेभेलेसन हो। रिस्टोरेसनमा, रिफर्मेसनमा सबैभन्दा पहिला तपाईँले अब देख्न सक्नुपर्छ कि परमप्रभुले के गर्न लाग्नु भएको छ। हालेलुया, हालेलुया। त्यो देख्नको लागि तपाईँ र मलाई के चाहिन्छ? विश्वास चाहिन्छ, विश्वास। Hallelujah. You need to have faith, believe in God. अर्थात् परमेश्वरमा विश्वास राख, तर have faith in yourself. तिमी आफैमा के गर? विश्वास गर। बिलिभ इन गड, भित्र हृदयभित्रबाट हामीले परमेश्वरमा विश्वास गर्नु, त्यो विश्वास कसले पनि देख्दैन। म त्यो मिटर ल्याएर हाम्रो के अरे एकता हुन् त भाइ है, हाम्रो भाइले के अरे, हाम्रो भाइले परमेश्वरमा कति विश्वास गर्दो रहेछ भनेर यहाँ मिटर लगाएर यसो नाप्दा हुन्छ। यो मिटरले देखाउँछ, ज्वरो नापेको जस्तै बाबु यहाँ आँखा म कहाँ गएर त भनेर यहाँ राखिदिँदाखेरि भाइको विश्वास कति रहेछ भनेर देखिन्छ? देखिँदैन। भाइले कति परमेश्वरमा विश्वास गर्छ, it's in his heart, यो चाहिँ उसको हृदयको कुरा हो, कसैले पनि देख्दैन, तर कति विश्वास गर्छ उसले भन्ने कुराहरू चाहिँ के गर्छ, उसको कामले देखाउँछ। म परमेश्वरमा विश्वास गर्छु र त्यो अनुसारले म काम गर्छु। अब बाइबलले भन्छ काम बिनाको विश्वास त के हुन्छ, मरे तुल्य हुन्छ। हालेलुया। यदि तपाईँ प्रकाशमय भएको मानिस हुनुहुन्छ भने, if you are the man with the revelation, if you are the man with rhema, यदि तपाईँ चाहिँ त्यो प्रकाश भएको मानिस हुनुहुन्छ, यदि तपाईँ चाहिँ त्यो प्रकाश भएको, प्रकाशले भरिएको मानिस हुनुहुन्छ भने तपाईँले अहिले आँखाले केही पनि देख्नुहुन्न, तर भित्र आँखाले देख्न सक्नुपर्छ कि परमेश्वरले आफ्नो मानिसहरूलाई ठाउँ ठाउँमा, यो कुना कुनामा उभिने पनि ठाउँ नहुने गरेर। तपाईँलाई थाहा छ कि कुनै समयमा चाहिँ एउटा मानिलिनुहोस्, पोखरामा चाहिँ एउटा सेलिब्रिटी आयो है, पोखरामा चाहिँ एउटा हिरोइन आयो, सेलिब्रिटी आयो, कोही आयो है। अब तपाईँ र म पनि जान चाहन्छौँ, अलिकति ढिलो भयो, छिटो जानेहरू त अगाडि अगाडि बसिहाल्छ, अलिकति ढिलो आयो, ढिलो आउनेले के पाउँदैन, ठाउँ पाउँदैन। ठाउँ नपाएपछि के हुन्छ, बाहिरतिरबाट झ्यालबाट पनि यसरी हेरेको हुन्छ, उ त्यो माथि ऱ्याकतिर पनि बसेको हुन्छ है, ढोकामाथि पनि यसरी हेरेको हुन्छ। हेलो, आमेन, हालेलुया। हो, अब विश्वासको आँखाले प्रकाशमय भएको व्यक्तिले यो ठाउँमा त्यही देख्नुपर्छ कि टनाटन भरिएको, हालेलुया, टनाटन भरिएको, आश्चर्य कामहरू भएको, दुष्ट आत्माको बन्धनहरू तोडिएको, शैतानिक शक्तिहरूको त्यसको जन्जालहरू तोडिएको र हाम्रो मानिसहरूले, परमेश्वरको मानिसहरूले हरेक दिन छुटकारा पाएको तपाईँको विश्वासको आँखाले देख्नुपर्छ। हालेलुया। बाइबलले भन्दछ है, हामीले पहिला पनि हेरेको छौँ, त्यहाँ प्रकाश चाहिँ के हो त, यो चाहिँ परमेश्वरको मुखबाट निस्केको हो। आमेन। त्यो प्रकाश कति बेला हुन्छ? जब के हुन्छ, परमेश्वरको वचन हुन्छ, वचन हुन्छ। हेलो, सुन्नुहोस् है ध्यानसँगले, सुन्नुहोस् है, एकदम ध्यानसँगले सुन्नुहोस् है। वचन हुन्छ, प्लस त्यसपछि एउटा पवित्र आत्मा हुनुहुन्छ है, अनि त्यसपछि एउटा के हुन्छ, यहाँनिर प्रकाश हुन्छ। हेलो, हेलो, प्रकाश कति बेला आउँछ? वचन बिना प्रकाश आउँदैन है। तपाईसँग वचन छ, तपाईँ थियोलोजी पढ्नु भएको छ, तपाईसँग यस्तो नोट्स ठेलीको ठेली छ, तपाईँ बाइबल कलेज पढ्नु भएको छ, इन्स्टिच्युटमा जानुभएको छ, ट्रेनिङमा जानुभएको छ, तपाईँ यति किताब बोकेर हिँड्नुहुन्छ, तर पवित्र आत्मा तपाईँमाथि छैन है। पवित्र आत्मा तपाईँमाथि हुनुहुन्न है। तपाईँसँग वचन छ, वचनले के ल्याउँछ? ज्ञान ल्याउँछ। हेलो, वचनले ज्ञान ल्याउँछ, तर पवित्र आत्माले के ल्याउनुहुन्छ? पवित्र आत्माले परमेश्वरबाट के ल्याउनुहुन्छ? बुद्धि ल्याउनुहुन्छ। हालेलुया, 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 हालेलुया। जब ज्ञान र बुद्धिका कुराहरू आउँछ, बाइबलले भन्दछ त्यसपछिबाट के हुन्छ? Sorry, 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 sorry. जब ज्ञान र बुद्धिका कुराहरू आउँछ, त्यसपछिबाट के आउँछ? हामीसँग समशक्ति हुन्छ। धेरै मानिसहरू ज्ञानी छ, धेरै मानिसहरू ज्ञानी छ, बुद्धिमानी हुनुहुन्न है। ज्ञान भएको कारणले ए गरे हुन्छ भनेर भनिदिन्छ, तर त्यही कुरालाई कसरी गर्नुपर्छ भन्ने बुद्धि हुँदैन। हेलो, अस्ति हिजो हामीले हाम्रो विशाल र विजय भएर यहाँनिर यहाँ पानी पुरा परिरहेको थियो, वालछेल भएको थियो, वालछेल हुन्थ्यो। अस्ति मिना आएर बढाएर रहेछ, पुरा बढाएर रहेछ, पानी फालेको छ है। अनि मैले यसरी त नचुनु पर्ने त, यस्तो खालको चुने गरेर त हामीले बनाएको छैनौँ त, यो त राम्रो छ त। अनि त्यसपछिबाट मलाई एकदम चिन्ता लाग्यो, होइन म आफै जान्छु, माथि चुने खालको त केही पनि छैन, म आफै जान्छु, किन चाहिँ यो भित्र चाहिँ यसरी भिजेको रहेछ, कहाँनिर चाहिँ दुलो परेको रहेछ यसरी भनेर म आफै आएँ। आइसकेपछि यसो हेर्दै गएँ, हेर्दै गएँ, भरे त उतापट्टिको त्यहाँ भित्तामा हेर्नु त, उता भित्तामा त्यो दागै लागेछ नि है। त्यो किन लागेको रहेछ थाहा छ है? उतापट्टि त्यो के अरे, उतापट्टि त्यहाँनिर माथिबाट सबै डुँडबाट पानी झर्ने एउटा नाला छ, त्यहाँबाट तल पानी झारेको छ। सायद त्यो बच्चाहरू हिँड्दै गर्दाखेरि त्यो डुँडमा समातेर यसो हिर्काइदियो होला, छोइदियो, तानिदियो होला। अनि माथि त्यो डुँडमा यसरी हालेको चाहिँ माथि डुरबाट आएको पानी यहाँबाट चाहिँ आएर तल झर्नुपर्ने, यो चाहिँ फत्त फुस्केर ढोकाकै माथि लागेको छ है। अनि जति पानी पऱ्यो माथि छतमा त्यो सबै त्यो डुरबाट आउँदा त ढोकाबाट त स्वात्तै आउँदो रहेछ। अनि मैले होइन बाबु, माथि चुहिने होइन है, यो चाहिँ के हो, यसलाई पहिला ठिक गर्नु पर्यो है। हामीसँग ज्ञान त छ, तर बुद्धिका कुराहरू के हुन्छ, परमेश्वरबाट आउँछ। अस्ति हामी राजभाइको सबलाई हामीले नेपालमा ल्याउने बारेमा सबैले ल्याउँछु ल्याउँछु, जसरी पनि ल्याउँछु, जति पैसा तिरे पनि ल्याउँछु भनेर भन्नुभयो। ठिक छ, पैसा रुपियाँले गर्न सकिने कुरो त पैसा रुपियाँले गर्न सकिन्छ, तर जहाँनिर पैसा रुपियाँले केही गर्न सकिँदैन त्यहाँनिर परमेश्वरको बुद्धिले गर्न सकिन्छ, परमेश्वरको आत्माद्वारा गर्न सकिन्छ। त्यसपछिबाट मैले चुपचाप लागेर म घर आएँ। अनि मैले भाइहरूलाई भने, भाइ एकचोटि म मेडिकल रिपोर्ट हेर्छु। मैले मेडिकल रिपोर्ट पठाएँ। अनि मेडिकल रिपोर्टमा हेरेको त मैले केही बुझ्दैन, उताकै रोमानिया भाषामा लेखेको छ है। त्यसपछिबाट मैले त्यो रिपोर्ट चाहिँ दुई तिनवटा डक्टरहरूलाई मैले पठाएँ, उहाँहरूको भाइहरूको डक्टरलाई पनि पठाएँ, मैले मेरो चिनेको साथीहरूलाई पनि पठाएँ, ए यसमा कोभिड भन्ने लेखेको छ कि लेखेको छैन यो रिपोर्टमा हेर त भनेर मैले भने। भनिसकेपछि मेरो साथीहरूले पनि भने त्यहाँ स्पष्ट छ त, त्यहाँ कोरोना लेखेको छ भनेर भन्यो। अनि मैले त त्यो रोमानिया भाषामा लेखेको रहेछ, कोरोना टियाका भनेर लेखेको रहेछ, मैले बुझेन है। अनि कहाँ लेखेको छ भने त्यहाँ 3 नम्बरको र 4 नम्बरकोमा लेखेको छ हेर त भन्यो। अनि त्यसपछि उहाँ भाइको डक्टर पनि आउनुभयो है, बेन्जोको के अरे विशालको बाबाहरूको तर्फको पनि। अनि त्यसपछि उहाँलाई पनि मैले होइन, उहाँलाई हामीले यहीँ बोलाउनु, उहाँले भनेको कुराले होइन, डक्टर साहबलाई यहीँ बोलाउने भनेर मैले सबैजनाको अगाडि डक्टर साहबलाई बोलाइदिएँ। ल डक्टर साहब, हजुरको रिपोर्टमा, हजुरको अनुसार यो रिपोर्टमा के लेखेको छ वास्तविकता भनिदिनु पर्यो भनेर भने है। अनि त्यसपछिबाट मैले बोलेन, मैले चुप्प लागेर उहाँलाई नै भन्न लगाएँ। उहाँले यसमा कोरोना लेखेको छ, पक्का हो? पक्का हो, 100% हो, 100% हो होइन। अनि त्यसपछिबाट ल अब के हुन्छ त यसको यो रिपोर्टहरूमा तपाईँको भाषाले, तपाईँको टेक्निकल कुराले अब रोमानियाबाट यहाँ नेपालमा त्यो डेड बडी ल्याउनको लागि के हुन्छ? अनि उहाँले सबै कुरा बताइदिनु भयो। पहिलो कुरो त एम्बेसीले दिँदैन, दियो भने पनि नेपालमा आएर हामीले छुन पाउँदैनौँ है, अनि त्यहाँ आर्मीले समातेर लान्छ भन्नुभयो। अनि त्यसपछिबाट बल्ल त्यहाँनिर के भयो त, अब मैले त्यो कुरा भनेको भएदेखि के हुन्थ्यो, पास्टर बाबाले यसो गर्यो यसो गर्यो उसो गर्यो भनेर भोलि मलाई दोष लाग्थ्यो होइन। तर त्यति बेला के हुनु पर्यो, एकदम परमेश्वरबाट आएको बुद्धि र परमेश्वरले दिनुभएको समझ शक्तिलाई हामीले के गर्नुपर्छ, अब प्रयोग गर्नुपर्छ है। अनि त्यसपछिबाट ल अब चाहिँ हामी के गर्न सक्छौँ, हामी उता नै उताकै चर्चलाई भनेर है, राजको साउलाई भनेर चाहिँ हामी यसो यसो गर्छौँ, तपाईँले सहायता गर्नुहोस् भनेर भन्न सक्छौँ भनेर भनिसकेपछि सबैजना त्यसो गरौँ न त। अनि मैले फोन गरेँ, उहाँ एकदम खुसी हुनुभयो है। अस्ति जुन फ्युनरल भयो जुममा कति राम्रो भयो, सबैजना मान्छेहरू आयो। ओहो, हामीले उसलाई यहाँनिर ल्याएको भएदेखि कि त छुनै पाउँदैन थियौँ, यहाँ ल्याएको भए पनि हामी त्यति मजाले हामी फ्युनरल गर्न सक्दैन थियौँ है। कति मजाको कुराहरू भयो। तपाईँलाई थाहा छ प्रिय, जब ज्ञान हुन्छ, ज्ञान र बुद्धि मिलेर समझ शक्ति आउँछ है। जब बुद्धि आउँछ, बुद्धिले मात्रै केही पनि गर्न सकिँदैन है, ज्ञानले मात्रै केही पनि गर्न सक्दैन। You need both. तपाईँलाई ज्ञान पनि चाहिन्छ, तर ज्ञानी भएर तपाईँ घमण्डी चाहिँ नहुनुहोस्, बुद्धिमानी भएर के हुनुहोस्, नम्र हुनुहोस्। ज्ञानले घमण्ड ल्याउँछ, बुद्धिले के ल्याउँछ, के बनाउँछ, हामीलाई नम्र बनाउँछ। बाइबलले भन्दछ नम्रहरूले देश अधिकार गर्न सक्दछ। हालेलुया, हालेलुया। र अब ज्ञान र बुद्धि मिलेर हामीमा के आउँछ, समझ शक्ति। सबै कुरा तिर्न परे तापनि, जस्तो सुकै मूल्य चुकाउनु परे तापनि, हितोपदेशको किताबमा भन्छ, ए छोरा तिमीले समझ शक्ति प्राप्त गर है। आमेन, हालेलुया। ज्ञानी बन्न सकिन्छ, बुद्धिमानी पनि बन्न सकिन्छ, तर समझ शक्ति प्राप्त गर्नको लागि ज्ञान र बुद्धिमा पवित्र आत्माको के हुनुपर्छ, अभिषेक हुनुपर्छ। जब हामी प्रकाश भन्ने कुराहरू आउँछ, जब हामी प्रकाश भन्ने कुराहरू आउँछ, यो प्रकाशलाई हामी केसँग तुलना गर्छौँ, समझ शक्तिसँग तुलना गर्न सक्छौँ, जसलाई के भनिन्छ, रेमा भनेर भनिन्छ। जुन कुराहरू परम प्रभुबाट आएका कुराहरू हुन्छ, जुन कुराहरू परमेश्वरको आत्माबाट आएको हुन्छ, जुन कुराहरू हामीलाई परमेश्वरले दिनुभएको हुन्छ, जुन कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ, त्यो कुराहरू हामीलाई अरू कुनै मानिसहरूले पनि दिन सक्दैन। जुन कुराहरू हामी परमेश्वरबाट पाउँछौँ प्रिय, त्यो कुराहरू हामी कुनै आफ्नो रुपियाँ पैसा धन सम्पत्तिले हामी किन्न खरिद गर्न सक्दैनौँ। एकचोटि हामी ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया। अब बाइबलले भन्छ मत्तीको किताब 4:4 पदमा, मत्तीको किताब 4:4 पदमा कसैले पढिदिनुहोस् त, चर्को स्वरले पढिदिनुहोस् है। ओके,
तर येशूले जवाफ दिनुभयो,
तर येशूले जवाब दिनुभयो, लेखिएको छ। भन्नुहोस्, लेखिएको छ। भन्नुहोस्, फेरि भन्नुहोस्, लेखिएको छ। फेरि अझै कराएर भन्नुहोस्, लेखिएको छ। यस, हालेलुया।
मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ।
मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के हुन्छ? जीवित रहन्छ। भन्नुहोस्, लेखिएको छ। हालेलुया, लेखिएको छ। हिजो अस्ति दुर्घटना भयो, देशमा समस्या आयो है, अनि त्यति बेला समस्याहरू आइसकेपछि ध्यान दिएर सुन्नुहोस् है, this is very important है। समस्या आयो नि देशमा है, सबै कुराहरू भताभुङ्ग भयो नि। अब फेरि त्यहाँबाट पुनर्स्थापना हुनको लागि के भयो? मान्छेहरू त्यहाँनिर गएर आर्मी चिफसँग, राष्ट्रपतिसँग कुरा गर्न लागे। राष्ट्रपतिले आफ्नै ढिट लिन थाले है, अनि आर्मी चिफले समन्वय गराउँदै हुनुहुन्थ्यो। यता राजनीतिक दलको मान्छेले आफ्नै कुरा गर्न थाल्यो, जेनजीको मान्छेले आफ्नै कुरा गर्न थाल्यो। समाधान कहाँबाट आउने त? उनीहरूसँग, जेनजीसँग आफ्नै कुरा छ, अरू मानिसहरूसँग आफ्नै कुरा छ, राष्ट्रपतिसँग आफ्नै कुरा छ। बिचरा हाम्रो चिफ साहब समन्वय गराउनको लागि सबैको कुरा सुनेर बसेछ। अब के गर्ने त? अब केही नगर्ने, चुपचाप लाग्नु सबैजना। हामी देशको संविधानलाई हेरौँ। कमन, बुझ्दै हुनुहुन्छ? देशको संविधानलाई हेरिसकेपछि संविधानमा यो यो धारा छ, यो यो धाराको कारणले, यो यो कारणले गर्दाखेरि अब के हुनुपर्छ? संसद विघटन हुनुपर्छ, अनि त्यसपछि एउटा सरकार बनिनुपर्छ। भयो कि भएन? भयो कि भएन? केले उनीहरूलाई बाटो खुलाइदियो? संविधानले। संविधान कहाँ छ? मान्छेको दिमागमा छ? छैन। संविधान कहाँ छ? राष्ट्रपतिको गोजीमा छ? छैन। संविधान कहाँ छ? राजनीति गर्ने मान्छेहरूको पकेटमा छ? छैन। संविधान कहाँ छ? लेखिएको छ। हालेलुया, हालेलुया। कमन, एकचोटि ताली बजाएर हामी परमेश्वर धन्यवाद दिउँ। संविधान कहाँ छ? लेखिएको छ। त्यही कारण बाइबलले भन्दछ, येशूले भन्नुभयो लेखिएको छ। It is written. यो कसको लागि हो? हाम्रो लागि पनि हो, हामीभन्दा अघिको हाम्रो पुर्खाहरूको लागि पनि हो, र हामी पछि आउनेवाला हाम्रो पुस्ताहरूको लागि पनि हो। It is written. यो कुरा लेखेको छ, कसैले पनि काट्न सक्दैन। हालेलुया। के लेखिएको छ त? मानिस रोटीले मात्र बाँच्दैन है प्रिय। आज मान्छेले बाँच्नको लागि के खोज्छ? रोटीको सहारा खोज्छ। रोटी भनेको के हो? भोक लाग्ने है, भोक मार्ने कुरा, भोक लागेपछि भोक मार्ने कुरा। त्यो रोटीको लागि मान्छेहरू के गरिरहेको छ? भ्रष्टाचार गरिरहेको छ। त्यही रोटीको लागि मान्छेहरू मान्छेको पछि लागिरहेको छ। त्यही रोटीको लागि मान्छेहरू के गरिरहेको छ? अनेक थरी गरिरहेको छ। त्यही रोटीको लागि मान्छेहरू मान्छेको भिडमा खोजिरहेछ। तपाईँलाई थाहा छ, 5000 भन्दा बढी मानिसहरूलाई येशूले के गर्नुभयो? 5वटा रोटी र 2 टुक्रा माछाले खुवाउनु भयो। हालेलुया। सम्भव थियो? थिएन है। त्यो मानिसहरू के गर्यो? 5000 भन्दा बढी मानिसहरू, ध्यान दिनुहोस् है, 5000 भन्दा बढी मानिसहरू के को लागि थियो? भोकाएका थिए, रोटी खानको लागि थिए। येशूले के भन्नुभयो? सबैलाई 50-50 को पंक्तिमा बसाल, सबैले टन्न खायो, चेलाहरू बाँडिदियो। अनि बाइबलले भन्दछ है, उनीहरू के भयो? टन्न खायो, पेटभरि खायो। अनि चेलाहरूले के गर्यो? 12 डालो बटुले भन्छ। जम्मा थियो कतिवटा? 5वटा रोटी, 2 टुक्रा माछा मात्रै थियो। 5000 भन्दा बढी मानिसहरूले पेटभरि खाए, टन्न खाए। भन्नुहोस्, टन्न खाए। यस, टन्न खाएपछि कता गए? हेलो, रोटी टन्न खाएपछि कता गए त्यो 5000 भन्दा बढी मान्छेहरू? हजुर, कता गए, कता गए? हेलो, कसले बटुले?
चेलाहरूले बटुले। चेलाहरू भनेको को हो? येशू सँगसँगै बसिरहने मान्छेहरू। चेलाहरू भनेको को हो? येशूका कुराहरू सुन्ने मान्छेहरू। चेलाहरू भनेको को हो? लेखिएका कुराहरूमा ध्यान दिने मान्छेहरू। एकचोटि ताली बजाएर हामी परमेश्वर धन्यवाद दिउँ। हालेलुया, हालेलुया। टन्न पेट भर्ने मान्छेहरू कता गए कता गए। त्यही कारणले मण्डलीमा टन्न खानको लागि मात्रै आउँछ है प्रिय। पेट भरेपछि कता जान्छ जान्छ थाहै हुँदैन। आमाले बुझ्नुभएछ है। आज मण्डलीमा त्यस्तै छ नि त है। तर thank God, धन्यवाद होस् तिनीहरू जो चाहिँ येशूको पछि लागेको थिए। हालेलुया। जो येशूको पछि लागेको थिए र उनीहरूले के गरे? 12 डालो बटुले भनेर भन्छ। चेलाहरूले के गरे? 12 डालो बटुले। बेन्जामिनले त पेटभरि टन्न भएर गर्दै अगाडि गए, अब बल्ल अलिक तागत आयो भन्दै उठेर गए, आफ्नो बाटो लागे। तर thank God यो विशाल चेलाको लागि ऊ गएको हेरिराखे, उसले एक्सन गरेको हेरिराखे। अनि विशाल गएर ठिकै छ जाऊ, कस्तो मान्छे रहेछ, खाने बित्तिकै उठेर हिँडेको। विशालले मन मनमा गुन्दैछ। अनि त्यसपछि चाहिँ येशूले के भन्नुभयो? चेलाहरू यो सबै उब्रेकोहरू तिमीले बटुल। जब उनीहरूले बटुल्न लागे 12 डालो बटुले भनेर भन्छ। हालेलुया, हालेलुया। लेखिएको छ मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस बाँच्दछ। प्रिय, आज तपाईँलाई के चाहिएको छ? रोटी चाहिएको छ कि वचन चाहिएको छ? हालेलुया, हालेलुया, हालेलुया। तपाईँलाई के चाहिएको छ? वचन, the word, जसले हामीलाई के लिएर आउँछ? परमेश्वरको आत्माद्वारा प्रकाश लिएर आउँछ। बाइबलले भन्दछ है, दोस्रो पत्रुसको किताब 1:12 पदमा, दोस्रो पत्रुसको किताब 1:12 पदमा है, यसले के लिएर आउँछ? परमेश्वरको वचन र आत्माले हामीलाई प्रकाश लिएर आउँछ। नम्बर 1 है, त्यो के हुनुपर्छ? रेमा परमेश्वरको मुखबाट निस्केको हुन्छ। रेमा अर्थात् प्रकाश के हुन्छ? प्रकाश परमेश्वरको मुखबाट निस्किन्छ। यो आजकलको मार्कर कस्तो हुन्छ, लेख्ने बित्तिकै सकिहाल्छ क्या, एक दुई पटक पनि लेख्नु पाउँदैन हेर्न, किनभने यो पुरानो स्टक होला है। है, एक नम्बरमा। दुई नम्बरमा हामी हेर्छौँ है, दुई नम्बरमा हामी हेर्छौँ दोस्रो पत्रुसको किताब 1:12 कसैले पढिदिनुहोस् त।
यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउँछु, यसताकि तिमीहरू यी सबै जान्दछौ र तिमीहरूमा भएको सत्यता तिमीहरूमा स्थिर छौ।
आमेन। यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउने गर्छु। यसकारण यी कुराहरू म तिमीहरूलाई सधैँ सम्झाउने गर्छु। पत्रुसले भन्दै हुनुहुन्छ, यद्यपि तिमीहरू यी सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर रहन्छौ। सबै कुरा जान्दछौ तिमीहरू है। दुई नम्बरमा हामी के हो है, परमेश्वरको वचनको सत्यतालाई हामीले जान्नुपर्छ है। वर्तमान र परमेश्वरको वचनले के ल्याउँछ? वर्तमान र भविष्यका कुराहरूलाई, वर्तमान र भविष्यको कुराहरूलाई सत्यतामा प्रकट गर्छ, प्रकट गर्दछ है, प्रकट गर्दछ। ठिक छ है। रेमा अर्थात् रेभलेसनले रिस्टोरेसनमा सबभन्दा पहिला तपाईँ र मलाई के चाहिन्छ? प्रकाश हुनुपर्छ। अब कस्तो बनाउने हाम्रो मण्डली, कस्तो बनाउने?
मैले मात्रै भनेर होइन, मैले मात्रै लिएर होइन। यहाँ बुढी आमा हुनुहुन्छ है, दिदी हुनुहुन्छ, र उहाँलाई पनि के हुन्छ, हाम्रो मण्डली अब यस्तो हुनुपर्छ। यो भवन होइन प्रिय, भवन त योभन्दा पनि भयङ्कर हुन्छ है। तर मण्डली भनेको के हो? तपाईँ र म हो। परमेश्वरले तपाईँ र मलाई अब कसरी तयारी बनाउनुहुन्छ? रोटीको लागि मात्रै कि परमेश्वरको मुखबाट निस्केको हरेक वचनको लागि हामीले तयारी बनाउनुहुन्छ? परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के भन्छ? यसकारण यी कुरा तिमीहरूलाई म सधैँ सम्झाउने गर्छु। भन्नुहोस् तपाईँले, मलाई सम्झाउनुहुन्छ, हामीलाई सधैँ सम्झाउनुहुन्छ। भन्नु न, हामीलाई सधैँ सम्झाउनुहुन्छ। तर के भन्दैछ? यद्यपि तिमीहरू यी सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर रहन्छौ। के भन्दैछ पत्रुसले? तिमीले नजानेको कारणले मैले सम्झाएको होइन, तिमीहरू जान्दछौ। आमेन। तिमीहरू जान्दछौ है, तिमीहरूले नबुझेको कारणले मैले सम्झाएको होइन। होइन नेतन? थाहा छ हामीलाई, हामीले सानैदेखि वचन अध्ययन गरेको छौँ, बाल सङ्गतिदेखि अध्ययन वचन सुरु वचन जानेको छौँ, घरमा हामीले डिभोसनमा पढेका छौँ, किताबहरू पढेका छौँ। कतिजनाले मैले भन्दा पनि धेरै पढ्नु भएको छ, कतिजनाले मैले भन्दा धेरै जान्नु भएको छ। तिमीहरू जान्दछौ भनेर होइन, तर पनि के हो, वर्तमान अवस्थामा भएको सत्यतामा तिमीहरू स्थिर रहन सक है भनेर मैले के गर्छु, तिमीहरूलाई सम्झाउने गर्छु। ए भाइ हो, यो कुरो तिमीले गरेको ठिकै छ, तर वर्तमान सत्यतामा स्थिर रहनको लागि तिमीले यसरी गर्नुपर्छ है। हालेलुया। यो तरिकाले गर्नुपर्छ है, तिमीहरू यसरी गएर हुँदैन, हामी यो तरिकाले जानुपर्छ। मैले सम्झाएको कारण के हो, वर्तमान स्थितिमा सत्यतामा खडा हुन सक भनेर। हालेलुया, हालेलुया। तर अब के हुन्छ, हे बाबाले कति कुरा गरेको, कति झ्याउ लाग्ने कराइराखेको, अब त हामी पनि बुझ्ने भएको छौँ नि त है। कोही बेला छोराले पनि भन्छ नि है, कति कराइराखेको बाबा, चुप लाग्नुहोस् त, मैले बुझेको छैन र, मेरो पनि थुप्रै साथीहरू छ, मैले पनि थुप्रै साथीहरू सिकेको छु है। विशालले पनि आमालाई त्यसै भन्छ होइन, बेन्जामिनले पनि त्यसै भन्छ, नकराउनुहोस् न, चुप लाग्नुहोस् त है, चुप लाग्नुहोस् त भन्छ, भन्दैन? भन्छ नि त, होइन र? होइन, यस्तो भन्छ भन्दैन? भन्छ नि त है। हामीले जानेको छौँ, हामीले बुझेको छौँ। हो, तिमीले नजानेको कारणले होइन बाबु नानीहरू, तिमीले नबुझेको कारणले होइन छोरा, तर वर्तमान अवस्था र परिस्थितिमा कसरी तिमीहरू सत्यतामा खडा रहन सक्छौ भनेर मैले तिमीलाई हरेक समयमा सम्झाउने गरेको छु। हालेलुया। त्यो प्रकाश परमेश्वरले के दिनुहुन्छ? हामीहरूलाई दिनुहुन्छ। हाम्रो अनुभवहरूद्वारा होइन, तर हामीहरू तिमीहरूभन्दा ज्येष्ठ भएको कारणले परमेश्वरले हामीहरूलाई तिमीहरूमाथि नियुक्ति गर्नुभएको कारणले परमेश्वरले मण्डलीमा छोराछोरीहरूलाई हेरचाह गर्नको लागि अभिषेक गर्नुभएको कारणले परमेश्वरले हामीहरूलाई के दिनुहुन्छ? त्यो प्रकाश दिनुहुन्छ, ताकि त्यो प्रकाशले के भन्छ, बाबु अब यसरी जानुपर्छ है, अहिले यो तरिकाले गर्नु हुँदैन है, अहिले आत्तिएर हुँदैन है। मण्डलीमा मैले बारम्बार भनेको त्यही हो है, अहिले आत्तिएर हुँदैन। ठिक छ, जान्छ कोही, जाने प्रक्रिया छ, हामी हात राखेर प्रार्थना गरेर पठाउँछौँ, त्यो परमेश्वरको वचन अनुसार हो है। भागेर गएर सेवकाई गर्न सकिँदैन, अरूको घरलाई भत्काएर गएर सेवकाई गर्न सकिँदैन, तोडेर गएर सेवकाई गर्न सकिँदैन। भोलि परमेश्वरको राज्यमा कुनै न कुनै अवस्थामा कुनै न कुनै ठाउँमा तपाईँ र म आम्ने सामने गर्नुपर्ने हुन्छ। त्यति बेला मैले तपाईँको अनुहार कसरी हेर्ने, तपाईँले मेरो अनुहारको सामना कसरी गर्न सक्नुहुन्छ है? घरमै पनि झगडा भयो भनेदेखि हामी एउटाको अर्कोको अनुहार हेर्न मान्छौँ? मान्दैनौँ है। कोही बेला तपाईँको त अनुहार हेर्न मन लाग्दैन भनेर भन्छ है, अनि म पनि भन्छु तेरो त अनुहार हेर्न मन लागेको छैन मलाई भनेर भन्छु है। भनेदेखि हेर्नुहोस् त, परमेश्वरको राज्यमा त हामीहरू जुनसुकै ठाउँमा गएर सेवा गर्नुपर्छ। हो, त्यति बेला तपाईँ मेरो अनुहार कसरी हेर्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न है। त्यही कारणले म तपाईँलाई बारम्बार सम्झाउने गर्छु, परमेश्वरको आत्माद्वारा, मेरो ज्ञान र मेरो बुद्धिद्वारा होइन, मेरो अनुभवद्वारा होइन, परमेश्वरको आत्माद्वारा, परमेश्वरको प्रकाशद्वारा म तिमीहरूलाई सम्झाउने गर्छु कि ए भाइ हो, तिमीहरूले जान्दैनौ भनेर होइन, तर तिमीहरू वर्तमान परिस्थितिमा परमेश्वरको सत्यतामा कसरी स्थिर रहन सक्छौ भनेर म तिमीहरूलाई के गर्ने गर्छु, सम्झाउने गर्छु। हालेलुया। जस्तो सुकै कठिनाइ आए तापनि स्थिर रहन सक्नु, डक्ट्रिनमा स्थिर रहन सक्नु है। एफिसीको किताब 4:13 पदले भन्छ, एकचोटि पढिदिनुहोस् त। यदि हामी परमेश्वरको वचनको सत्यतामा हामी स्थिर रहन सकेनौँ भने के हुन्छ? हेर्नुहोस् त, एफिसीको किताब 4:13 के भन्छ, पढिदिनुहोस् त। हजुर, पाउनुभयो? हजुर।
जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ,
जबसम्म हामीले विश्वासको र परमेश्वरको पुत्रको ज्ञान प्राप्त गर्दैनौँ
र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ,
र परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्दैनौँ,
यसरी हामी छालले अघि पछि हत्याइएका
यसरी हामी छालले अघि पछि हुत्याइएका
धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका
धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूको जालले,
धूर्तता
धूर्तता
र फट्याइले
र फट्याइले
यताउता उडाइएका
यताउता उडाइएका बालकहरू जस्तो नहौ।
बालकहरू जस्ता नहौँ।
बाइबलले के भन्छ? जबसम्म हामी विश्वास र परमेश्वरको पुत्र ख्रीष्टको ज्ञान प्राप्त गर्दैनौँ। विश्वासमा तपाईँ पुरा ज्ञान प्राप्त गर्नुपर्छ है प्रिय। है, तपाईँ किन चर्च गएको भनेर भन्दाखेरि मेरो आमा पनि चर्च जान्थ्यो, त्यसले गर्दा आमाको पछि पछि लागेर गएको है, अनि म त्यतिकै त्यतिकै गएँ है, अनि आमाको पछि लागेर बजार जाँदाखेरि लड्डु किनिदिन्छ कि भनेर लागेको पछि, त्यस्तो हुन्छ? हुँदैन है। तपाईँ किन चर्च जानुभयो भनेर भन्दाखेरि तपाईँको विश्वासको पुरा ज्ञान तपाईँमा हुनुपर्छ। हालेलुया, हालेलुया। तपाईँ आफै खडा हुन सक्नुपर्छ। परमेश्वरको पुत्र येशू ख्रीष्टको ज्ञान तपाईँमा हुनुपर्छ। परमेश्वरको पुत्र येशू ख्रीष्ट के हो? सबै ज्ञान र सारा सृष्टिको स्रोत नै के हुनुहुन्छ? उहाँ हुनुहुन्छ। हालेलुया। त्यतिकै चर्च आउने बस्ने त्यतिकै गर्ने होइन है, तर तपाईँले अध्ययन गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, परमेश्वरको वचन अध्ययन गर्नुहोस्। लेखिएको छ, लेखेको कुरा तपाईँलाई हरेक कुरा थाहा हुनुपर्छ अनि भन्न सक्नुहुन्छ कि हेर यस्तो लेखिएको छ। येशूले पनि के भन्नुभयो? यस्तो लेखिएको छ। हालेलुया। येशूले के भन्नुभयो? यस्तो लेखिएको छ, किनभने व्यवस्थाको किताबमा लेखिएको छ, मोशाको किताबमा लेखिएको छ। त्यही लेखिएका कुराहरूलाई लिएर येशूले भन्नुभयो, मानिस रोटीले मात्र बाँच्न सक्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस बाँच्न सक्दछ। हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि हामी छिट्टै नै हप्तामा एकचोटि जवानहरूको है, जतिजना जवानहरू मात्रै होइन, जतिजना सक्नुहुन्छ बिहान 11 बजीबाट हामी 2 बजीसम्म बाइबल अध्ययन गर्दैछौँ। उतानिर मैले बाइबल अध्ययन गर्ने ठाउँ पनि बनाएको छु है। हामी बसेर व्यक्तिगत रूपमा परमेश्वरको वचनलाई अध्ययन गरौँ। यदि विश्वास र परमेश्वरको पुत्रको ज्ञान प्राप्त नगरिकन हामी परिपक्वताको नापसम्म पुगेनौँ भने बाइबलले भन्दछ हामीलाई विभिन्न किसिमको जालले, समुद्रको छालले यताउता हुत्याएको जस्तै यता हुन्छ, ए त्यता पो राम्रो रहेछ भनेर दौडिन्छ होइन। धार्मिक सिद्धान्तले हामी एपोस्टोलिक हौँ, हामी प्रेरितहरू हौँ, हामीसँग प्रेरितहरूको शिक्षा छ, प्रेरितहरूको डक्ट्रिन छ, हामी प्रेरित मानिसहरू हौँ, प्रेरितहरूको संस्कार छ, प्रेरितहरूको सभ्यता छ र प्रेरितहरूले गर्नुपर्ने कुराहरू छ। परमेश्वरको वचन अनुसार हामीहरू अगाडि बढ्छौँ है। तर कसैले आउँछ अर्को कुरा सुनाउँछ, ए यता पो राम्रो रहेछ भनेर त्यतैतिर दौडिन्छ। किनभनेदेखि तपाईँलाई परमेश्वरको वचनको विश्वासको ज्ञान छैन, परमेश्वरको वचनको, परमेश्वरको पुत्र ख्रीष्टसम्मको पूर्णतामा तपाईँ पुग्नु भएको छैन।
त्यही कारण मानिसहरूले जता भने त्यतै हुन्छ। त्यही कारण बाइबलले के भन्छ, तिमीहरू मानिसहरूको धूर्ततामा, फट्याइमा, है, फट्याइ भनेको के हो? तपाईँलाई फट्याइ भनेको फट्याइ गर्छ मान्छेले है। अस्ति हामीले सुन्दै थियौँ है, कतिजनाले त अहिले त के हुन्छ अरे, चर्चहरूले फेसिलिटी दिएछ अरे है, घरमै गाडी लिएर जान्छ अरे। मैले भने ओहो कति राम्रो, पहिला पनि आउँथ्यो तपाईँको घरमा गाडी लिन भने त पहिला त कहाँ आउने, आउँदैन थियो है। अनि अहिले उनीहरू मानिसहरू आफ्नो स्वार्थ पुरा गर्नको लागि तपाईँलाई के गर्छ, घरमै गाडी लिन जान्छ। के हो त्यो? फट्याइ हो। त्यो के हो? फट्याइ हो। Don't do that, हुँदैन है। मानिसहरूको धूर्ततामा नबस्नुहोस्। आफ्नो स्वार्थ पुरा गर्नको लागि के हुन्छ, उनीहरूले तपाईँलाई यताउता लैजान्छ। त्यही कारण बाइबलले के भन्छ, एफिसीको किताब 4:13 यो रवि सरले यस्तो भन्यो, पास्टर रविले यसो भन्यो भन्ने होइन, एफिसीको किताब 4:13 पढ्नुहोस्, बाइबलले भन्दछ यो लेखिएको छ, यस्तै हुन्छ भनेर। अनि तिमीहरू के हो, परिपक्व मानिसहरू जस्तो नहो भन्छ, होइन, बालकहरू जस्तो नहो। बालकलाई के भन्छ, आज मैले यहाँनिर बाबु 50 रुपियाँ दिन्छु म तिमीलाई, ल बाबु यसो काम गरिदेऊ न भनेर के हुन्छ, उसलाई काम गर्नु मन छैन है, हेलो, उसलाई काम गर्नु मन छैन, तर पनि के हुन्छ, 50 रुपियाँले के गर्छ, उसलाई मोटिभेट गर्छ, त्यो गएर दौडेर जान्छ। अहिले मैले केही नभनिकन ल भनौँ त बाबु एकछिन तिमी त्यहाँ गएर यस्तो किनेर ल्याइदेऊ न भन्यो भनेदेखि अल्छी लागेछ है। छोराछोरीलाई भन्नुहोस् त है, मेरै छोरालाई पनि भन्नुहोस् त है, बाबु त्यहाँ गएर पसलमा गएर यसो गरिदेऊ न भने बाबा जान्नु अल्छी लागेको छ गर्छ भन्छ। मैले उदाहरण मात्रै दिएको, तर यो सबै ठाउँमा छ होइन है, उदाहरण मात्रै दिएको। तर भन्नुहोस् त बाबु त्यहाँ जाऊ त तिमीलाई म 50 रुपियाँ दिन्छु भन्यो भने त के गर्ने रे बाबा भन्छ, आत्तिएर सोध्छ, एक्साइटेड हुन्छ। केले मोटिभेट गर्यो तपाईँलाई? हजुर, केले? पैसाले। Don't be motivated by any other things of this world. यो संसारमा भएको, विश्वमा भएको कुनै पनि कुराहरूले तपाईँ मोटिभेट नहुनुहोस्, किनभने तपाईँ ख्रीष्टमा विश्वास गर्नुभएको छ। हालेलुया। मान्छेमा विश्वास होइन, परमेश्वरको पुत्र येशू ख्रीष्टको ज्ञान तपाईँमा छ। त्यही कारणले तपाईँ परिपक्व हुनुभएको छ। परिपक्व मानिसले के गर्ने गर्छ, सोच्ने गर्छ, होइन यो मान्छेले के भन्दैछ, किन मलाई यसो भन्दैछ है। ऊ परिपक्व मान्छेले के गर्ने गर्छ, हरेक कुराहरूलाई विचार गर्ने गर्छ। आमेन, हालेलुया। त्यही कारणले प्रकाशले के गर्छ, वर्तमान र भविष्यको कुरालाई सत्यतामा प्रकट गर्दछ। You need revelation. तपाईँलाई के चाहिन्छ? पुनर्स्थापना हुनको लागि तपाईँलाई रेभेलेसन चाहिन्छ, रेमा चाहिन्छ। यो चाहिँ मैले दिन सक्दिनँ है प्रिय है, यो चाहिँ म दिन सक्दिनँ है, यो चाहिँ केवल परमेश्वरको आत्माले मात्रै तपाईँलाई दिनुहुन्छ। हालेलुया, हालेलुया। जब म पोखराबाट, धेरै पहिला मैले धेरैचोटि भनिसकेँ है, जब म पोखराबाट भागेर जानको लागि कोसिस गर्थेँ है, 3 पटकसम्म त मैले जानेर नै म अब पोखरा बस्दिनँ भनेर म भागेर जानको लागि कोसिस गरेको है। तर तिनै पटकमा परमेश्वरले मसँग के गर्नुभयो, आम्ना सामना गर्नुभयो। तिनै पटकमा परमेश्वरले मलाई उहाँको वचनद्वारा, वचन दिएर मलाई के गर्नुभयो, स्थिर गराउनु भयो। तिनै पटकमा बिउजँदाखेरि मैले भने भजन सङ्ग्रह यति पढ त है, भजन सङ्ग्रह 92 पढ त, आज पनि पढ्दै थियो, ए 98 पढेँ है, भजन सङ्ग्रह 92 पढ त, फेरि पढ, फेरि पढ, फेरि पढ, फेरि पढ। मैले 10 चोटि मम्मीलाई त्यो भजन सङ्ग्रह 92 मलाई मेरो कानमा पढ्न लगाएँ। त्यसपछि त परमेश्वरले फेरि मलाई जीवित बनाउनु भयो। हरेक पटक मरेर बिउतँदाखेरि परमेश्वरले उहाँको वचन दिनुभयो। त्यही कारणले आज हामीसँग बाँच्ने सहारा भनेको, बाँच्ने आधार भनेको के हो? परमेश्वरको वचन मात्रै हो प्रिय। Hallelujah. The word of God is in our heart. यो परमेश्वरको वचन उहाँले हामीलाई हाम्रो हृदयभित्र दिनुभएको छ। हालेलुया। त्यही कारण तपाईँ हरेकले भन्नुहोस्, प्रभु मलाई पवित्र आत्माले अभिषेक गर्नुहोस्, पवित्र आत्मा म माथि हुनुहोस्। शून्यतामा पवित्र आत्मा परिभ्रमण गरिराख्नु भएको जस्तै माया प्रभुलाई भन्नुहोस्, प्रभु पवित्र आत्मा तपाईँ मसँग रहनुहोस्। हालेलुया, आमेन। कन्या मरियमको माथि के भइरहेको थियो?
पवित्र आत्माको छाया परेको थियो, पवित्र आत्माको स्याडो परेको थियो, जसको कारणले गर्दाखेरि उसको जीवनमा कन्या गर्भवती हुँदैछ भनेर भन्दै गर्दाखेरि पनि सारा विश्व के भएको थियो? चुप लागेर बसेको थियो। हेलो, आमेन, हालेलुया। यदि पवित्र आत्मा कन्या मरियममाथि नभएको भए के हुन्थ्यो? त्यति बेलाको कानुन र त्यति बेलाको व्यवस्थाले कन्या मरियमलाई के गरिनु पर्थ्यो? उजाड स्थानमा लगेर ढुङ्गाले हानेर मारिनु पर्थ्यो, किनभने त्यति बेला उसलाई व्यभिचारिणी भनेर गनिन्थ्यो। तर पवित्र आत्मा कन्या मरियम माथि हुनुभएको कारणले सबै मानिसहरू के भयो? दिना चुप भयो, चुप भयो। Hallelujah. We need that anointing today. आज हामीलाई त्यो अभिषेकको खाँचो छ प्रिय। आमेन। तपाईँ र म माथि परमेश्वरको आत्मा हुनुहुन्छ भने है, मानिसहरूले जस्तो सुकै जेसुकै गरे तापनि परमप्रभुले त्यसलाई चुप लगाउनुहुन्छ। हालेलुया, हालेलुया। एकचोटि हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। हालेलुया। अब अर्को के हुन्छ भने परमेश्वरको आत्मा, परमेश्वरको प्रकाशले है मण्डलीमा आज अर्थात् अहिले के हुँदैछ भनेर, के हुँदैछ भनेर प्रकाश दिनुहुन्छ है, प्रकाश दिनुहुन्छ। ठिक छ। पवित्र आत्माले, यदि पवित्र आत्माको अभिषेक तपाईँ र म माथि छ भने, पवित्र आत्मा हामीहरू माथि हुनुहुन्छ भने मण्डलीमा अहिले के हुँदैछ भन्ने कुराहरू हामीलाई प्रकाश दिनुहुन्छ। जब यो कुराहरू मण्डलीमा घट्न लागेको थियो, यो कुराहरू हुन लागेको थियो है, मैले ड्याडसँग भनेको थिएँ है, मैले ड्याडसँग भनेको थिएँ, परमेश्वरले मण्डलीमा छुट्टै तरिकाले काम गर्न चाहनुहुन्छ, यतिखेर म चाहिँ के हुनुपर्छ, त्यहाँबाट अलिकति ब्याक हुनुपर्छ, म पछाडि हट्नुपर्छ, म चुप लागेर बस्नुपर्छ भनेर मैले मम्मीलाई पनि भनेको थिएँ है। बाइबलले भन्दछ प्रकाशको किताब 2:29 तपाईँ पढ्नुहोस् त, ल कसैले पढिदिनुहोस् त, अलिक चर्को स्वरमा पढिदिनुहोस् है। प्रकाशको किताब 2:29 प्रकाशको किताब 2:29,
जसको सुन्ने कान छ,
जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। हेलो, आमेन। जसको कान छ त्यसले सुनोस्, जसको सुन्ने कान छ। कसको सुन्ने कान छ हजुर? हेलो, सुन्ने कान छ? छ? सबैको छ? छ। Okay, very good. तर यो चाहिँ के हो? जसको सुन्ने कान छ, मैले भनेको तपाईँले सुन्नुहुन्छ, तर पवित्र आत्माले भन्नुभएको कुरा चाहिँ यो कानले काम गर्दैन है प्रिय। हेलो, यो कानले काम गर्दैन। मैले भनेको कुरा सुन्नको लागि तपाईँलाई यो कानले काम गर्छ, तर पवित्र आत्माले भनेको सुन्नको लागि चाहिँ नि सुजिना, भित्र हाम्रो आत्मिक कानहरू खुला हुनुपर्छ। हालेलुया, हालेलुया। हामी आत्माको कानहरू के हुनुपर्छ? खुला हुनुपर्छ। पवित्र आत्माले गर्न लाग्नुभएको कामहरू देख्नको लागि हाम्रो यो आँखाले देखिँदैन प्रिय, भित्र हामी भित्र भएको आत्मिक आँखाहरू खुला हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही कारण बाइबलले के भन्दछ? जसको सुन्ने कान छ उसले सुनोस्। सबैले सुनोस् होइन, सबैले सुनोस् होइन। बाइबलले स्पष्ट भन्छ, जसको सुन्ने कान छ। आज तपाईँहरू यहाँ यतिजना हुनुहुन्छ, सबले मैले भनेको सुन्दै हुनुहुन्छ, मैले बोलेको सुन्दै हुनुहुन्छ, नेताहरूले पनि मैले बोलेको सुनिराखेको छ, तर मलाई थाहा छैन पवित्र आत्माले के भन्दै हुनुहुन्छ भन्ने कुरा सुन्दै हुनुहुन्छ कि सुन्नु भएको छैन। हेलो, आमेन। त्यही कारणले यहाँ यति धेरै मान्छे हुनुहुन्छ, यति धेरै मानिसको बिचमा जसको सुन्ने कान छ, हेलो, सायद तपाईँको सुन्ने कान छ होला, पवित्र आत्माले के भन्दै हुनुहुन्छ? सायद सुजनले दुई दुईवटा कान ठाडो पारेर सुनिरहेछ, तर पवित्र आत्माले भनेको कुरा सुन्ने कान छ कि छैन? हेलो, कतिजना बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? तपाईँले मैले भने सुन्दै हुनुहुन्छ? कमन, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? ओके, पवित्र आत्माले के भन्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ? हेलो, आमेन। जसको सुन्ने कान छ त्यसले सुनोस् कि पवित्र आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ आजको दिनमा। मण्डलीलाई होइन, मण्डलीहरूलाई पवित्र आत्माले के भन्दै हुनुहुन्छ? तपाईँ त्यो आत्माको कानहरू खुला गरिदिनुहोस् त एकचोटि है, भन्नुहोस् त, प्रभु मेरो सुन्ने कान खुला गरिदिनुहोस्, प्रभु मेरो हेर्ने आँखा खुला गरिदिनुहोस्, मैले तपाईँका कुराहरूलाई हेर्न सकौँ, तपाईँको कुराहरूलाई मैले देख्न सकौँ। हालेलुया, हालेलुया। जब हामी परमेश्वरले भन्नुभएका कुराहरूलाई सुन्छौँ, परमेश्वरले भन्नुभएका कुराहरूलाई, आत्माले भन्नुभएका कुरा, भन्नुहोस्, आत्माले भन्नुभएका कुरा। आज यति धेरै यहाँनिर हुनुहुन्छ कि आज आत्माले तपाईँलाई के भन्दै हुनुहुन्छ? परमेश्वरको आत्माले तपाईँलाई के भन्दै हुनुहुन्छ? परमेश्वरको आत्माले तपाईँलाई निराश तुल्याउनुहुन्न। परमेश्वरको आत्माले तपाईँलाई हतोत्साहित हुन दिनुहुन्न। परमेश्वरको आत्माले के भन्नुहुन्छ? हे नडरा, म तँसँग छु। हालेलुया। त भयभीत नहो, किनभने म तँसँग हुनेछु। त निराश नहो, किनभने त जानुभन्दा अघि अघि म जानेछु। तेरो मरेको अवस्थाहरू सबै कुरालाई म जीवित पार्न सक्छु। तँलाई मार्ने सबै कुराहरूलाई म त्यसलाई अन्त गर्न सक्छु। हालेलुया, हालेलुया। दाउदले के भने? दाउदले पलिस्तीसँग के भने? नेतन है, दाउदले पलिस्ती त्यो गोलायतसँग के भने? गोलायत हजुर म आउँदैछु, केही पनि नगर्नुहोस् है, म त तपाईँभन्दा सानो बच्चा छु, म त यो घोयत्रो हान्ने प्र्याक्टिस मात्रै गरेको भने। भनेन। ओइ, तँ त भाला र बर्छा लिएर आउँछस्, तर म त परम प्रभुको नाउँमा आउँदछु। हालेलुया। एकचोटि ताली बजाएर हामी परमेश्वर धन्यवाद दिउँ है। हालेलुया, हालेलुया। ए, तँ त मसँग मेरो विरुद्धमा भाला र बर्छा लिएर आउँछस्, तँसँग भएको हतियार लिएर आउँछस्, जाल जेल लिएर आउँछस्, आरोप प्रत्यारोपहरू लिएर आउँछस्, बदनामीका कुराहरू लिएर आउँछस्, तर म परम प्रभुको नाउँमा खडा भएको छु। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको आत्माले तपाईँलाई के हुन्छ? तपाईँ मरेको लास हुनुहुन्छ भने पनि जसरी परमेश्वरको आत्माले येशू ख्रीष्टलाई मृत्युबाट बौरी उठाउनु भयो, त्यसरी नै तपाईँलाई नयाँ जीवन दिन सक्नुहुन्छ। हालेलुया, हालेलुया। त्यही कारण प्रिय, हामीले मानिसले के भन्दैछ भनेर होइन, त्यही कारण प्रिय, भिडले हामीलाई के भन्दैछ भनेर होइन, यतिखेर हामीले परमेश्वरको आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ भन्ने कुराहरू सुन्नुपर्छ। Don't run after the crowd. तपाईँ गोलमालमा पर्नुहुन्छ है। हिजो मात्रै हामीले हेर्दै थियौँ नि है, मान्छेहरू गोलमालमा परे बिचरा। माथि एकजना बहिनी भेट भएको थियो हिजो आउँदै गर्दाखेरि, नेतानलाई पर्खिँदै थिएँ म, एकछिन बस्दै थिएँ, अनि उहाँले भन्दै थियो बर्बाद पार्यो भनेर भन्दै थियो। किन भनेको, अन्त मैले त्यत्रो गरेर युद्ध लडेँ, के के नै हुन्छ भनेर जेनजी भएर गएँ, तर आज यस्तो हुन्छ भन्ने कुरा थाहा थिएन, सब गोलमाल भएको छ है। कसले के भन्छ, कसले के भन्छ, कसले के भन्छ है, वास्तवमा जेनजीहरू नै को हो भन्ने कुरा थाहा छैन, गोलमाल भएको छ भन्दै थियो। किन गोलमाल भयो थाहा छ? किनभने ठिक कुरा सुनेन नि त, सबै कुरा यो यो भन्न थाले, मान्छेलाई गोलमाल पारिदियो। कति गाह्रो भयो, परिस्थिति जटिल भयो कि भएन? तर मण्डलीलाई परमेश्वर त्यस्तो हुन दिनुहुन्न प्रिय। तर मण्डलीले के हुनुपर्छ?
परमेश्वरको आत्माले मण्डलीहरूलाई के भन्दै हुनुहुन्छ त्यो चाहिँ हामी सुन्नुपर्छ है प्रिय। हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि प्रकाश भनेको के हो? बेला र समयलाई बुझ्नुपर्छ। रेमाले के गर्छ? रेमाले तपाईँ र मलाई के गर्छ? समय, बेला र समय, बेला र समयलाई बुझाउँछ। बुझाउँछ। प्रकाश भनेको के हो? हिजो होइन अस्तिको दिनमा म त्यहाँ यसो घुमेर आउँदै थिएँ, पिँढी पिँढीमा सब्जीहरू फलफुलहरू राखेको रहेछ। अहिले के महिना हो? भदौ महिना होइन, सेप्टेम्बर हो है, हो। अनि सुन्तला निस्केको रहेछ है। मैले भने ओहो सुन्तला निस्किसकेको छ त, कसरी किलो भनेको त 250 रुपियाँ किलो भन्यो है। किन यति महँगो भनेको चाहिँ यो त पहिलो फल हो नि त, पहिलो निस्केको हो नि त भनेर भन्यो। अनि सुन्तला अहिले निस्किने समय हो र? हो? हो कि होइन? कमन, हो कि होइन? होइन। त्यहाँ स्याउ रहेछ, मजा मजाको स्याउ रहेछ। अनि कहाँको स्याउ हो भनेर भनेको त मुस्ताङतिरको भनेर भन्यो। मैले भने हट ढाँट्छ त्यसरी, मुस्ताङको स्याउ अहिले निस्किन्छ? मुस्ताङको स्याउ निस्किने बेलै भएको छैन। खै त्यसै भन्छ के अरे, उता पछिबाट के भन्छ हिमाञ्चलतिरको होला नि भनेर भने के, हिमाञ्चलतिरको होला नि भनेर भने के है। तपाईँलाई थाहा छ प्रिय? तपाईँलाई थाहा हुनुपर्छ है, सुन्तला कतिखेर निस्किन्छ बाबु? स्याउ कतिखेर निस्किन्छ है? केरा पाक्ने समय कहिले हो? सयपत्री फुलहरू फुल्ने बेला कहिले हो? सुनाखरी फुल्ने बेला कहिले? तपाईँलाई थाहा छै छैन? हजुर, अब साग रोपै भनेदेखि के हुन्छ? अब समयमा खान पाइन्छ। हामीलाई थाहा छ नि त्यो कुरा त। कति बेला हामी के रोप्नुपर्छ भन्ने थाहा छ कि छैन? थाहा छ कि छैन? हो प्रिय, परमेश्वरको आत्माले हामीलाई मण्डलीलाई के गर्ने गर्छ? हो, त्यो परमेश्वरको समयहरूलाई पहिचान गर्न सिकाउँछ। हालेलुया, आमेन। त्यही कारण तपाईँ र मलाई के चाहिन्छ? रेमा है, अर्थात् रेभुलेसन, अर्थात् प्रकाश र दर्शन चाहिन्छ। त्यो दर्शन र प्रकाश सुजन मसँग गोजीमा भएको भएदेखि म सुजनलाई यति धेरै प्रकाश दिन सक्थेँ, बाबु तिमीलाई ल्याऊ प्रकाश, ल्याऊ प्रकाश ल्याऊ भनेर, तर म सक्दैन। यो प्रकाश र दर्शन चाहिँ कसले दिनुहुन्छ? परमेश्वरको आत्माले मात्रै दिनुहुन्छ। त्यसको लागि तपाईँ के गर्नुपर्छ? भोकाउनुपर्छ। त्यसको लागि तपाईँ तिर्खाउनुपर्छ। त्यसको लागि तपाईँ प्रार्थना गर्नुपर्छ। त्यसको लागि तपाईँले लेखिएको छ भनेर तपाईँ भन्न सक्नुपर्छ। परमेश्वरको वचनलाई अध्ययन गर्न सक्नुपर्छ। किन प्रकाश चाहिन्छ? प्रकाश परमेश्वरको मुखबाट निस्केको के हो? रोटीभन्दा पनि ठुलो कुरा हो, जसले हामीलाई जीवन दिन्छ। प्रकाशले वर्तमान र भविष्यको कुरालाई सत्यतामा प्रकट गर्छ। प्रकाशले मण्डलीलाई कसरी अगुवाई गर्ने भन्ने कुराहरू परमेश्वरको प्रकाशले हामीलाई सिकाउँछ। हालेलुया। प्रकाशले हामीलाई परमेश्वरले बेला र परमेश्वरले दिनुभएको बेला र समयलाई अगाडि बढ्नको लागि सहायता गर्दछ। कतिजना विश्वास गर्नुहुन्छ? हालेलुया। आउनुहोस्, हामी आफ्नो ठाउँमा खडा हौँ।